के छ मैले भन्नुपर्ने?
म गएँ, म गएको है। नमस्ते नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्कार। अनि यस आशिका राई कार्की युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई मनदेखि हृदयदेखि हार्दिक स्वागत छ। आजको भिडियो चाहिँ अब सुरु गरिसकेको छु मैले। बोतल हल्लाउँदै हिँडिरहेको छु। आशिका चाहिँ अब भोलि काठमाडौँ जाने रे क्या दिदीहरू भेट्नुलाई, त्यही भएर यहाँ घिउ पठाउनु पर्ने छ। सो यहाँ तल भनेको थियो, अनि घिउ लिन जाँदैछु क्या म चाहिँ। अनि यहाँ बोतल बोकेर यस्तै छ हजुर। आजभोलि चाहिँ अलिक चिसो, घाम मजाले लागिरहेको छैन, गाउँघरमा चिसो चिसो भइरहेछ। अनि यो चाहिँ अलि तातो पानी हालेर हल्लाउँदै हल्लाउँदै हिँडेको। हस्, हेर्दै गर्नु होला है त, म घिउ लिएर आउँछु तल पुगेर। यो घरमा जाँदैछु है म चाहिँ घिउ लिनु चाहिँ। ठ्याक्कै हाम्रो घरभन्दा अलिकति तलतिर पर्छ, लगभग 10 मिनटको डिस्टेन्स दूरी भनौँ न, 10 मिनटको दूरी। माइजू के गर्नुहुँदैछ माइजू? कुकुरले खाँदैन माइजू? कुकुरले
लानु छ होला। कति लानु भन्नु?
6 माना होला नि, 6 माना त 6 माना चाहियो क्या माइजू।
कसरी लान आँट्नु भएको छ?
हजुर अँ कसरी
कसरी लान आँट्नु? अब के गर्ने होला त नानी? पगाल्नु चाहिँ पर्छ। पर्छ क्या नानी? हानी हानी मलाई मुखियाको दुई तिन खेप खाएर कस्तो भएको छ अनि।
हो, कुकुर त फेरि छुच्चो छ नि यहाँको नि। अनि
यहाँको फुचो त होइन को लुर लुर हिँड्छ के अहिले खिच्दै अहिले नहिँड्नु है तपाईँ।
अँ हजुर माइजू। ए नानी त यहाँ
नानी त्यस्तो के?
कति वर्ष भयो नि नानी?
ए 18 वर्ष भयो नानी।
18 वर्ष?
अनि माथि परिबिला भन्दा पहिला हेरेर भन्दा एक वर्ष जेठीको हो।
ए 18 वर्ष।
पहिला त हिँडिसक्यो।
नानी चाहिँ बिचरा, यो बहिनी चाहिँ जन्मजातै बोल्नु पनि नसक्ने एकदम यस्तै हुनुहुन्छ, शारीरिक रूपमा पूर्ण रूपमा अशक्त भनौँ न उहाँ बहिनी चाहिँ। ए भनेपछि अहिले अब कोही हुनुहुँदो रहेछ माइजू? अनि
कहिले जाने भन्नुभएको?
भोलि
लो अनि
ए भरेर राख्नु भएको छ? ए हुन्छ नि, कति?
अब तपाईँ नि क्या
हजुर
यहाँ अब त्यही भाँडामा त हाल्नुहुन्छ नि, त्यसमा छ माना त अलि
अँ अँ कति जान्छ अब?
जान्छ नि, जान्छ होइन नानी, जान्छ जान्छ नानी।
हजुर
तपाईँ नि भरेर हाल्नु है। अब मैले भरेकै घिउ हो है, भाँडा लानु है, माथि नै खनाउनु।
हुन्छ माइजू। हजुर हजुर
तपाईँ अहिले बात मार्दै नखिच्नु न, यहाँ बस्नु न बस्नु, कहाँ पुग्छ त्यो त नानी, के गर्नु?
हुन्छ माइजू।
यस्तै माइजू भन्नुहुन्छ होला छ्या,
हाम्रो माइजू एकदम अनि माइजूको
यस्तै झाप्साङ झुप्साङ छु के नानी।
हजुर
माथि नै लानुहोस् है, अनि माथि नै
हस्। ए
यो 4 माना छ नानी, अब भरेको मैले है नानी, 4 माना छ।
ए हजुर
भोलिमा यो भर्नु पानी भरे पनि हो कि नानी?
हुन्छ माइजू। 4 माना 2 माना
2 माना अब पुगेन हो कि नानी?
पुगेन?
अब तपाईँ हाल्नु क्या
ए 6 माना भए त हुन्थ्यो। हेर्नु त माइजू, घिउ यहाँ 4 माना छ, यहाँ 2 माना, 6 माना होइन माइजू?
लिएर।
कति रुपियाँ भयो माइजू?
कसरी हो मानाको?
मानेको 500 त हो नि नानी, अहिले नहो नि काम नगर्ने।
ए 500 500 3000 भयो होला। हस् 3000। ल माइजू लाग्यो अहिले।
लु हुन्छ।
हस् अब यहाँबाट जानु पर्यो, सो माथि पुग्नुपर्छ। घिउ शुद्ध अर्ग्यानिक गाईको भैँसीको घिउ गाउँको लिएर हिँड्दैछु। घर आइपुगेँ है म, हेर्नुहोस्। ए
कसरी हाल्नु फेरि पगाल्छ नि भयो। पिठो त मुछे अझै छ के त्यो मुला? यसमा चाहिँ कति अरे फेरि
4
के भन्छ? ल हेर न, अब कुन बट्टामा हाल्नु त? के गरिहाल्ने हो त यसमा?
धमाधम रोटी हाल्दैछन्, धमाधम रोटी हाल्दैछन्।
मैले त होस् माग्नुपर्छ फेरि के सुन्नु। एक बट्टा पठाइदिउँ भनेको यति पठायो भने के भन्नु?
यो चाहिँ मकैको रोटी है, हाम्रो गाउँको पहेँलो मकै हो।
सेतो मकै चाहिँ होला होइन मम्मी?
पहेँलो मकै हो।
पहेँलो मकैको रोटी, मकै मिलमा लगाएर पिनेर पिसेर पिठो ल्याएर यसरी मकैको रोटी बनाइदिएछ। दामी बनाएछ हेर्नुहोस्, आमामा चिटिक्कै
चिटिक्क चाहिँ होइन राम्रो।
राम्रो बनाएछ है।
कस्तो मान्छे भए पो चिटिक्क भन्नु।
ल
ए त्यो चाहिँ अलिक चाम्रो, यो चाहिँ अलिक गिलो हुँदो रहेछ हौ मम्मी। अनि
रोटी हाल्नु हुँदैछ। मैले सिकाएको रोटी हाल्नु चाहिँ पहिला जान्दैन थियो।
त्यही त पहिला जन्मिने बित्तिकै सिकाउनु भएको नि।
त्यो चाहिँ सिक्दै होला।
दादा सिक्दैछ नि भर्खरको, भाउजूलाई त पहिल्यै जान्थे।
तौर मिलेर भयो भने राम्रो हुन्छ नि रोटी। त्यो झ्याल्ला, त्यो झ्याल्ला
चिनी पनि हालेको?
हालेको नि,
ए
चिनी नहाली अलिलो हाल्नु। गुन्द्रुक उठाएकै छैन फेरि। बुवाले कति बजे
कहिले सिकेको है तिमीले रोटी हाल्न?
त 13-14 वर्षको उमेरमा सिकेको।
दामी हुन्छ क्या मकैको है,
हुन्छ नि,
राम्रो
झन् मकैको राम्रो हुन्छ नि चामल अर्को भन्दा।
हो र।
मैले नि पढेको जतिमा
युट्युब बन्द हुने भयो।
अघि भात बस्यो नि त फेरि। अनि त्यही त
आमामा
सुने
फेसबुक गऱ्यो।
फेसबुक।
आमा टक्कै सेलरोटी चाहिँ राम्रो देखियो रोटी त।
त्यहाँ चाहिँ एक थुप्रो चिनी हाल्नु थियो, फेरि पनि डल्लो आउँछ त्यो होइन।
कम्बेर लागेको के लाउन जुम्मै झाँटी झाँटी गरेको, तर मसिनो भए त धेर होस्, यस्तै ठिक हुन्छ। उहाँ त आगो हुँदैन। ए यस्तो बनाएँ,
सेतो मकैको हाम्रोतिर चाहिँ सेतो मकै नै हुँदैन मम्मी,
ओक्ला दिइहाल्छु नि, बाँडेर खान्छन् होला ल्याखा दिदीले।
बारेर खाएको
नजिक नजिकै छन्,
नजिकै छन् बाटो।
यति छ। अनि त्यहाँबाट
भाउजू
अब उति हाल्नु पर्छ, आलु लान्न भने
आलु त नलानु मम्मी,
यो पाकेको टिप्न सकेको जति भ्याउँछ यति हालिदिई दुई घर बाँडिदिनु।
सिस्नु पनि यही ढोक्रोभित्र हाल्नुपर्छ कि के हो है?
यहाँ हाल्ने होला। खरै काटेर त अहिले लिन जाने कुरा भयो। रोटीको साइड गरौँ। तितौरो भएको भए त कस्तो राम्रो हुन्थ्यो, तितौरो हाल्न पाइएन।
धमाधम रोटी हाल्दैछ,
हजुर, आज दुई ठाउँ धमाधम रोटी।
सब सामान तयारी हुँदैछ। खासमा हाम्रो आशिका चाहिँ उता जानु हुँदैछ, कहाँ अरे काठमाडौँ दिदीको घर जानको लागि चाहिँ तयारी गरेको है कोसेलीहरू है।
काठमाडौँ दिदीको घर हो।
धेरै पछि जानु लागेको नि त,
एक वर्षभन्दा बढी नै भइसक्यो। एक वर्ष, एक वर्ष।
बिहे गरेदेखि गएको छैन कतै पनि।
हजुर,
अनि
चैतमा झरेको थिएँ, वैशाखमा बिहे गरेको। अब यो आउँदो चैतमा चाहिँ एक वर्ष हुन्छ दिदी घर। तर
चैतमा होइन वैशाखमा
दिदी घर गएको थिएँ चैतमा, काठमाडौँ गएको।
गएको थियो गएको त्यो अस्ति नै गएको भए हुन्थ्यो। अब ठ्याक्कै यहाँ मकै आलु त बिक्रियो लगायो
म त बस्न पाउँदैन भाउजू।
यता आगोले पोलेको
भने झिका न धेर भयो भने
हुन्छ मम्मी, ठिकै छ।
मणिमा गाउँछु नि बाजुरीमा गाउँछु। को छ बाहिर? मणिमा गाउँछु नि।
वाह, कस्तो राम्रो है।
दामी भयो, दामी, एकदम राम्रो भयो नि।
पोल्ने मान्छे त्यो भएर रोटी लाउने मान्छे।
हजुर हजुर भइसकिन्छ नि त,
आशिका हो आशिका। भिडियो त यहीँदेखि अपलोड हुन्छ नि।
भएन। अनि
यो पनि एकै ठाउँ हालिदिन्छु, उहीँ लगेर
बुहारीलाई कोसेली तयार पारिदिँदैछन् मम्मी चाहिँ, धमाधम कोसेली तयार पारिदिँदै हुनुहुन्छ है मम्मीले। के हो किनेमा?
अनि निकै हालिदिनु पर्ने।
किनेमा है, यो चाहिँ किनेमा, हामी चाहिँ गोयाङ पनि भन्छ गाउँतिर चाहिँ
ल
किने।
दुई घरलाई यति नै यत्रो बस्ता भयो त फेरि। थोरै लगेर हाल्दैछु, के गनाउँदैन होला त त्यहाँ हाल्दा।
गर्नु के गर्नु
आजभोलिको कोसेली चाहिँ गाउँघरको अर्ग्यानिक चिजहरू, किनेमा, मकै च्याख्ला, घिउ,
अब त्यो घिउ चाहिँ अहिले भरे हाल्नु, त्यो घिउ चाहिँ के गर्नु,
यस्तै यस्तै है हजुर। पहिला पहिला चाहिँ
यही हो यति। अनि तल एक ढोको स्कुल आलु होस् भने नि होस्।
पहिला पहिला नै बोक्थे यसरी नै कोसेलीहरू होइन। पहिला के कोसेली बोक्थे अरे मम्मी?
रोटी काठमाडौँमा त यस्तै त हो नि,
काठमाडौँबाट आउँदा चाहिँ
यहाँ राख्नु पर्यो भित्रै।
महिना देखिँदै हुँदैन भिडियोमा।
रोटी ऊ भित्र कार्टुनमा हालेको छ एक कार्टुन, अनि त्यहाँबाट डालामा छन्।
पनि लागेको छैन होला।
आज चाहिँ यति गते हो, 4 गते भोलि हो, त्यस्तो भनेको राम्रो हुन्छ।
अलि नुन लागेन। हो, त्यति होला।
हो त, भोलि 5 गते भइसक्यो।
रोटी पनि हालिसकेर हो त
भिडियो बाई बाई भन्दा उसो गर्छ,
किनीमा पाक्दैछ यहाँ।
आँखामा बत्ती बलेर यति रोटी पाकिसकेको छ। माइली ओ मम्मी, माइली हो, हेर्नु त राम्ररीसँग। केही त छैन।
के हेरेको?
अनि माइली हेर भन्ने हेर्न मन लाग्यो अरे के, माइली फेरि टिका सानो हेर्न मन लाग्यो अरे बाबु। देखाउ न, दादाकोमा यिनीहरू छ, भाउजूको पनि सकियो।
यहाँ पनि छ है रोटी कोसेली लानुको लागि।
त्यो अहिलेको फिल्म देखाइन्थ्यो।
कस्तो सकसक हुँदो रहेछ यसलाई।
म हेर्ने हो माइली।
पिनेको मकै त अलि राम्रो भएको छ।
माइली हेर्ने, माइली हेर्ने,
फेरि पनि यसै गरेर पिन्ने।
तिनी नि के उर्क्यानको मेल छँदैछ।
माइली हेर्ने क्या।
अहिले हेरौँ ल।
म त अनि बाबा नहेरे म हेरिहाल्छु नि।
ल
हेर्ने त
मिठो छ नि रोटी त, मकैको बासना आएको।
माइली हेर्ने र
मकैको रोटी हुनु है यो चाहिँ।
यो अघि हेर्ने फिल्म डाउनलोड हुन्छ।
भयो,
नगर।
पानी हाल्ने कि नहाल्ने?
ल म डाउनलोड गर्छु।
अलिकति थप्नुपर्छ होला।
त्यो त नहेर्ने क्या म अल्छी, अब मेटिँदैन, भात खानु पऱ्यो।
आफ्नो त
ल यहीँ छ हौ थाल पनि। अनि तयार भयो न त्यहीँ बस।
पानी के हो काम हाल्नु के हो नि फेरि?
नमस्ते सम्पूर्ण साथीहरूलाई, म चाहिँ आशिका। म चाहिँ आज काठमाडौँ जाँदैछु दिदीहरू भेट्न। अब म चाहिँ केही दिन चाहिँ भिडियोमा आउँदिनँ। यहाँ भिडियो चाहिँ उमेशले खिच्दै गर्नुहुन्छ घरको।
काठमाडौँ लाने यहाँ बोराहरू। कोसेली है साथीहरू, काठमाडौँ लाने कोसेली है। कता हौ बाटो पनि अँध्यारो छ। यहाँ घरकै घर माथिल्लोपट्टि आउँदैछ कि गाडी चाहिँ। यो चाहिँ गाउँको इस्कुस हो क्या, अर्ग्यानिक इस्कुस। हजुर आउँदै होला नि, जाँदैन क्या सुँग्रे सुँग्रे। कस्तो
पाइप राखेका छौँ,
पाइप राखेको त यो चाहिँ पाइपै पाइप छ, त्यहाँबाट घुम्नु भन न,
त्यहाँदेखि यता घुम्नु न दाइ, तेर्सै।
परै पुऱ्याउनु पर्ने हो कि। पर आउँदैछ गाडी चाहिँ। अब म चाहिँ आज काठमाडौँ जानु हुँदैछ, केही दिन चाहिँ अब भिडियोमा आउनुहुन्न होइन, म खिच्दै गर्छु भिडियोहरू चाहिँ।
हजुर
के छ, ठिक छ नि?
ठिक छ।
गयो भन्यो मम्मीलाई?
त्यो त भनेन,
किन
अलिक बिर्सिहालेछु।
यो घुमाउने चाहिँ अलि उतापट्टिबाट घुमाउनु पर्छ होला। ल अब यहीँबाट हुन चाहिँ
यो गयो गयो, म बस्नु अनुष्का, बाई बाई। ल।
छिटो आउनु है भन्दै अनुष्का चाहिँ। यो फुट्ने छ भन ल सामान, ल ल हाल त दाइ, यो मिलाएर हाल्नुपर्छ। कसरी कहाँ हाल्ने भन, त्यो भन है बाटोमा पनि फेरि सामान कहिलेकाहीँ।
दाइ सामान।
यार गाडी घुमाउनु चाहिँ लास्टै गाह्रो रहेछ नि यहाँ त।
त्यो अस्ति डोजरले अलि
घुम्नु पर्थ्यो नि यार, यस्तो परतिर घुमाउँथ्यो।
पहिले त सजिलै थियो कि।
यस्तो ठाउँहरू त गाडी बोलाउँदा विचार गर्नुपर्छ क्या। अस्ति म एक आधी घन्टा त ब्याकको ब्याक हिँडेको।
आधी घन्टा है।
अँ झ्याउन्छ क्या गाडी घुमेन भने।
त्यही त म नि फेरि यता तपाईँहरू कट्नु भएपछि याद भयो क्या, त्यहाँनिर चाहिँ घुम्छ कि भने फेरि।
यो चाहिँ राख्ने हो कि?
को
हजुर मुनि त मान्छे मान्छे हुन्छ, 10-12 जना नि।
यो सामान छ है त्यही।
यो फुट्ने छ फेरि।
यहाँ उफ्रिँदै के छ यस्तो फुट्ने?
ए त्यो के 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 चिजहरू छ हौ अलि।
ल अहिले झिक्नु नि त, पैसा त झोलामा हाल्ने। अनि अस्ति नै एउटा आमाले उहाँ आलुको बोरामा पैसा हाल्छ थियो, आलु बोरा झरिहाल्छ, मेरो पैसा थियो भनेर उफ्रिनु लगाइहाल्ने।
मान्छे चाहिँ
हाल्दा पत्याएन, आलुको बोरामा कसैले पैसा हाल्छ त?
गोजी छ कि चाहिँ गोजीमा हाल फेरि झर्छ, आँटिने अलि जतन गर्ने सामानहरू।
ल गएँ ल त।
ल हस्, ल ल शुभ यात्रा, राम्रोसँग जानु है त। ल सबैजनालाई शुभ यात्रा। को अरू कहाँबाट हुनुहुन्छ?
अरू गोलीतिरबाट उहाँ परबाट छन्।
ए ल हस्, ल ल ओके। ल गयो अब काठमाडौँ केही दिनको लागि।